दर्शकवृन्द नमस्कार। अब हामी भैरवाको गल्लामन्डी नेवाखलातर्फ आइपुगेका छौँ। अब यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी पिपरैया नेवाखलाको कार्यक्रमको झझल्को हामी अब यहाँबाट दिनेछौँ। आज हामी भैरवाको नेवाखलातर्फ आइपुगेका छौँ। अहिले विशेष यहाँ साधन सभा हुने कार्यक्रम भएको हुनाले हामी झझल्को दिँदैछौँ। भैरवा नेवाखला गढ
उपस्थित पाहुनाहरूमा हाम्रो ब्लड डोनेसन भइरहेको ठाउँमा ब्लड डोनेसन गर्ने बाहेक अरूहरू त्यहाँ बसी नदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
जानकारी हामी केन्द्रित छौँ। अहिले भैरवामा आउने क्रम जारी छ।
ब्लड डोनेसन गर्ने मान्छे मात्रै बस्दिनु हुन, त्यहाँ धेरै भिड भइरहेछ।
अहिले हामी नेवाः खलाको प्राङ्गणमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउने तर्फ अहिले भैरवाको
ब्लड दिनलाई र लिनलाई गाह्रो भएको हुँदा, असुविधा भएको हुँदाखेरि तपाईँहरू यता कुर्सीमा आइदिन बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ब्लड डोनेसन गर्ने मान्छे मात्रै त्यहाँ बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
विशेष विशेष कार्यक्रमको हामी देख्दैछौँ।
अब हाम्रो कार्यक्रम छिट्टै नै शुभारम्भ हुन गइरहेको छ। हामी अब प्रमुख अतिथिको प्रतीक्षामा छौँ।
अहिले भर्खरै अहिले कार्यक्रम विधिवत अगाडि बढ्दैछ। भैरवामा हामी देख्दैछौँ। अहिले भैरवा नेवाखलामा कार्यक्रम विधिवत कार्यक्रम अगाडि बढिरहेको छ, हामी देख्दैछौँ।
रातो।
भैरवा
जे भए पनि हुन्छ।
नेवाखला
ल्याइदिने भनेको म त लैजान्छु भनेको। होइन, के
दमादम तयारी हुँदैछ। तयारी हुँदैछ। बाजा गाजा दह्रो स्ट्यान्ड बाई छ यहाँ आज भैरवामा। नेवारी कल्चरल संस्कृति भाषा भाषे सम्पूर्ण चिजको जगेर्ना गर्दै अहिले विशेष कार्यक्रमको हामी अब नेवाः खलाले यो साधना सभामा ब्लड डोनेसनको पनि कार्यक्रम राखेको रहेछ।
निकालिदिनु अङ्कल।
अहिले विशेष
त्यहाँ जा भन्दै थियो गणेश अङ्कलले अघि।
ब्लड डोनेसनको पनि कार्यक्रम चलिरहेको छ भैरवा नेवाः खलामा। अहिले भैरवा हामी देख्दैछौँ युवाहरूको निकै एक्साइटमेन्ट। नेवाः खलालाई रक्तदानको कार्यक्रम पनि भइरहेको हामी भिडियो देख्दैछौँ। यो राम्रो पक्ष सहयोगी नेवार रेडक्रस भइरहेको छ। अहिले विशेष हामी भैरवामा ब्लड डोनेसनको कार्यक्रममा युवाहरूको पनि निकै उत्साहपूर्ण उपस्थिति हामी नेवाः खलामा देखिरहेका छौँ। शुभम श्रेष्ठजी, अहिले हामी भैरवाको नेवाः खलामा छौँ, हामीसँग बनिराख्नुहोला। अहिले ब्लड डोनेसनको पनि कार्यक्रम चलेको हुनाले हामी जानकारी टक्राउँदैछौँ भैरवाबाट। अहिले विशेष कार्यक्रम ब्लड डोनेसन कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। यहाँ अब सदस्यता नवीकरण गर्नका लागि पनि स्ट्यान्ड बाई कार्यक्रम आज साधना सभा नेवाः खलामा।
अतिथि सम्मानको लागि दरो व्यवस्थापन पनि भइरहेको छ भैरहवामा। साधारण सभा अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ। माहौल छ आज साधारण सभाको। ज्वजलपा दाइ, मर्निङ आवरको फर्स्ट लन्च सुरु हुँदैछ भैरहवामा।
दाइ
अहिले विशेष भैरहवा साधारण सभा अनि नवीकरण पनि विधिवत अगाडि बढिरहेको छ। अहिले विशेष भैरवा
नमस्ते, म
कस्तो छ आज तयारी, कस्तो छ भैरवा?
तयारी एकदम राम्रो। हाम्रो चाहिँ तयारी एकदम सभ्य र भव्य तरिकाले हामी चाहिँ सुरुवात चाहिँ गरेछौँ। हिजो हामी राति 11 बजे रातिसम्म अधिवेशन तथा हाम्रो यो स्वर्ण महोत्सव पनि हो। यो 50 वर्ष चाहिँ पुगेछ, 50 वर्ष पुगेछ।
50 वर्ष है।
यसको स्वर्ण महोत्सवमा पनि सबै नगरका प्रतिष्ठित लभ्य प्रतिष्ठित व्यक्ति यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हाम्रो चाहिँ खेलकुद प्रदेशको खेलकुद मन्त्री हाम्रो सन्तोष पाण्डेजी हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ। त्यसै प्रकार हाम्रो विशेष अतिथिमा हाम्रो नगरपालिका मेयर इस्तियाक अहमद खान हुनुहुन्छ। त्यसै प्रकार हाम्रो चाहिँ उपमेयर हाम्रो अधिकारीजी हुनुहुन्छ। त्यसै प्रकार यस वडाका हाम्रो चाहिँ वडा अध्यक्ष 6 नम्बर वडा अध्यक्ष वीरेन्द्र कुमार श्रीवास्तवजी हुनुहुन्छ। उहाँले यस नेवाः निकै माया गर्नु भएर हामीलाई 1.5 लाखको चाहिँ 1,50,000को चाहिँ यो चाहिँ सोफा सेट, कुर्सी, टेबल
अरू वडाबाट पनि
उहाँहरूले पनि हाम्रो चाहिँ यो पुस्तिका स्वर्णिम पुस्तिका छपायौँ, त्यसमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ। आफ्नो शुभकामना यो स्वर्ण महोत्सवको उपलक्ष्यमा नेवाः खलःले यो बृहत् कार्यक्रम गर्छ, त्यसको शुभकामना दिनुभएको छ। त्यसमा पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँले लगभग उहाँले अध्यक्षले भेटेर तपाईँको भविष्यको हुनुहुन्छ, सर धेरै गर्न सकिनँ, मैले चाहिँ 10,000 रुपियाँ दिएँ भनेर भन्नुभयो। उहाँलाई मैले मुरी मुरी धन्यवाद दिएँ। यस्तै सहयोग गर्ने नेवाः खलःको
यहाँ समय अभाव पनि छ। यहाँको
म कमलेश बहादुर श्रेष्ठ, नेवाः खलःको सचिव, मेरो बसाइ सिद्धार्थ नगरपालिका वडा नम्बर 7 लेखनाथमा हो। यति भन्दै
आगामी दिनमा यहाँसँग हामी सम्पर्क बनाइ नै राखेको छ। अहिले छोटो बिदा चाहन्छ। अहिले हामी अब नेवाः खलःको प्राङ्गणमा यो साथ यो कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेका छौँ। नेवाः खलःको प्राङ्गणमा भएको सम्पूर्ण जानकारी टक्राउँदैछौँ हामी। विशेष अहिले हामी देख्दैछौँ नेवाः खलःको एकदम भाषा, संस्कृति, कला, वेशभूषाको दह्रो प्रस्तुति पनि देख्छौँ हामी भैरहवा नेवाः खलःमा उत्साहजनक पनि हामी देख्छौँ। विधिवत यो तयारी धमाधम हुँदैछ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने पनि हामीलाई जानकारी भइरहेको छ। अहिले हामी मञ्चतर्फ लाँदैछु यहाँहरूलाई। अहिले विशेष भैरवा नेवा क्लबमा हामी छौँ। अहिले आउने क्रम जारी छ। भैरवाको भीमसेन मन्दिरतर्फ हामी आइपुगेका छौँ। निकै आज उत्सुकजनक उपस्थिति पनि छ यहाँ। दाजु नमस्कार, के छ हालत भएको यो कार्यक्रमलाई कसरी हेरिराख्नुपर्छ, के भन्न चाहनुहुन्छ?
यो हाम्रो एउटा नेवाः खलःको आज चाहिँ 19औं अधिवेशन 36 वार्षिक साधारण सभा, यो हाम्रो स्वर्ण महोत्सव पनि हो।
स्वर्ण महोत्सव।
स्वर्ण महोत्सव हो। आज चाहिँ हामी नेपाली समाजको चाहिँ दाजुभाइ दिदीबहिनी आमा बाबाहरू आउने क्रम पनि जारी छ र चाहिँ हामीले एउटा भव्य रूपमा मनाउन गइरहेको छौँ। एउटा ऐतिहासिक हो समाजको। र यसमा जुन भैरहवामा जुन पूर्व अध्यक्षज्यूहरूले जुन एउटा चाहिँ समाजको यहाँ चाहिँ स्थापना गरिदिनु भएको छ, उहाँलाई पनि म आज स्वर्ण जयन्तीको अवसरमा चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो दिपेन्द्र मान श्रेष्ठ, म सिनेमा वार्ड नम्बर 5 मा बस्छु।
मान्छेहरूले आगामी दिनमा सम्पर्क बनाइराखेको छ। नमस्कार। आज हामी भीमसेन मन्दिरतर्फ आइपुगेका छौँ। यहाँ धमाधम तयारी हुँदैछ। अहिले विशेष हामी देख्दैछौँ यहाँ लगायत जानकारी दिएको छ। यस कार्यक्रममा अहिले विशेष विशेष वडाका कुना काप्चाबाट वडा अध्यक्षहरूको पनि उपस्थिति हामी देख्दैछौँ। यस क्षेत्रमा वडा नम्बर 5 दामोदरजी हुनुहुन्छ, हाम्रो 6 नम्बरको धीरेन श्रीवास्तवजी हुनुहुन्छ। उहाँको सहयोगी हातहरूको पनि निकै आज प्रशंसा सुनियो। Thank you so much Dhiren Gewaleji. यसै गरी हामी पुरन श्रेष्ठ, हाम्रो एडभोकेट पुरन श्रेष्ठजीको पनि उपस्थिति हामी देख्दैछौँ।
नमस्कार।
पुरन श्रेष्ठजी, आजको यस कार्यक्रममा के भन्न चाहनुहुन्छ?
यो वार्षिक साधारण सभा हो नेवाः खलः सिद्धार्थनगरको। सर्वप्रथम यसको सफलताको कामना गर्छु र यसले नेवाः खलःको एउटा विधान बमोजिमका तोकिएका काम कर्तव्यलाई सुचारू तरिकाले, नियमित तरिकाले, निरन्तर तरिकाले यो उत्थान गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you so much. Puran Shresthaji निकै लोकप्रिय जनचर्चित। यस्तै गरी हामी प्रेमी हाल वडा अध्यक्ष दामोदरजी, यस्तो कार्यक्रमहरूमा त तपाईँ निकै जाने गर्नुहुन्छ। आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नुपर्छ, के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम नेवार समुदायको एउटा आफ्नो नेवा खल भन्ने संस्था, यो उहाँहरूको यो 26औं वार्षिक साधारण सभा जुन मनाउन गइरहनु छ, यसले यो आफ्नो मौलिक संस्कृति नेवारहरूको र नेवारहरूको अरू कल्चर, तिहारहरू होइन, धार्मिक पर्वहरू उहाँहरूले आफ्नो सम्पूर्ण समुदायले आफ्ना पूर्वजहरूले संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भन्ने मेरो धारणा हो। यो अति उत्तम नेवार समुदाय जुन गरेको सम्पूर्ण यस सिद्धार्थनगर वरपरका नेवार समुदायहरूलाई एकत्रित गरेर जुन अहिलेको युगमा पनि परम्परागत बाजा गाजादेखि लिएर आफ्ना संस्कारहरू कस्तो संस्कार गर्नुपर्छ भन्ने त्यो जगेर्ना गर्न अति नै उत्तम कार्य।
दामोदरजी, हामी आगामी पनि यहाँसँग समय लिने नै छौँ। वीरेन्द्र श्रीवास्तवजी, तपाईँ त यस वडाको अध्यक्ष पनि हुनुहुन्छ, सहयोगी हात पनि बढाइराख्नुहुन्छ, कस्तो फिलिङ हुन्छ यस सहयोग गर्न पाउँदा?
यो समाज नेवा खल यो सिन्हपा 6 को धरोहर हो। मेरो वडामा अवस्थित रहेको यो भवन मेरै वडामा रहेका सबभन्दा महत्त्वपूर्ण यो नेवा खल रहेको छ र यसको आज 26औं वार्षिक साधारण सभा र 19औं अधिवेशनमा हामी छौँ। समाजप्रति नेवार समुदायको विकासको लागि नेवा खलले चालेको कदमप्रति हामी सहयोगी हातहरू यसमा समावेश भएका छौँ र यसको सफलताको कामना पनि गर्दछु। धन्यवाद, नमस्कार।
हामी समयको अलि अभाव भएकोले अलि छोटो छोटो अन्तर्क्रिया लिँदैछौँ। हामी आगामी दिनमा पनि यहाँसँग सम्पर्क बनाइराख्नेछौँ। हस्त नमस्कार।
शानदार भव्य उपस्थिति हामी भैरहवा नेवाः खलःमा देख्दैछौँ। अहिले भव्य तयारी हुँदैछ भैरहवामा। हामी देख्दैछौँ नेवाः खलःको यो 50औं वर्ष स्वर्ण।
हाम्रो प्रमुख अतिथि ज्यू आइसक्नु भएको हुँदाखेरि उहाँ प्रमुख अतिथिज्यू भित्र प्रवेश गर्दाखेरि उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
अहिले हामी देख्दैछौँ निकै तयारी छ, अहिले भव्य तयारी हुँदैछ। अहिले यस
र हामीले
नेवाः खलः सिद्धार्थनगर 19औं अधिवेशन तथा 26औं साधारण सभाको भव्य तयारी विशेष हामी भैरहवामा केन्द्रित प्रमुख अतिथिको आगमन भइसकेको छ। अब केही समय लगत्तै आउने कार्यक्रमबाट आउँदैछ। अहिले विशेष भैरहवामा हामी हेर्दैछौँ भव्य विशेष नेवाः खलः सिद्धार्थनगरको 19औं अधिवेशन तथा 26औं वार्षिक सभाको तयारी अहिले हामी प्रमुख अतिथिज्यूहरूलाई स्वागत भव्य स्वागत आज भैरहवामा अतिथिहरूलाई। उहाँ पनि उपस्थित देखिरहेको छौँ। सन्तोष पाण्डेजीको पनि उपस्थिति हामी यहाँ देखिरहेका छौँ। अहिले विशेष प्रमुख अतिथि आउने क्रम जारी छ। अहिले खेलकुद मन्त्री सन्तोष पाण्डेजीको उपस्थिति हामी भैरहवा नेवाः खलःको प्राङ्गणमा देख्दैछौँ। मन्त्रीजी नमस्कार, कसरी हेरिराख्नु भएको छ आज, के फिल गरिराख्नु भएको छ? निकै हँसमुख हुनुहुन्छ आज।
सधैँ थिएँ हँसमुख, आज पनि हो। एउटा ऐतिहासिक समारोह हो, ऐतिहासिक एउटा जनसमुदाय जसले विशेष गरी नेपालको आर्थिक क्षेत्र र हरेक क्षेत्रमा भूमिका निर्वाह गरेका छ र मलाई लाग्छ नेपाल चलाउनमा एउटा ठुलो हिस्सा ओगटेको यो नेवार समुदाय, त्यसलाई विशेष गरी कामना छ र आउने दिनमा पनि यस समुदायको भूमिका निरन्तर अग्रणी भूमिका रहनेछ, ऐतिहासिक भूमिका रहनेछ र आज खुसीको दिन हो उहाँहरू सबैको लागि। धेरै कुराहरू यो समाजले हरेक समाजलाई सिकाएको छ, संस्कृति सिकाएको छ, संस्कार सिकाएको छ, भोजन गर्ने तरिका समेत सिकाएको छ, विभिन्न परिकारहरू।
हस् त आजको कार्यक्रम म शुभारम्भ गर्न गइरहेको छु।
समुदायलाई शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट, प्रदेश सरकारको तर्फबाट।
नेवाः खलःको अध्यक्षबाट अनुमति दिँदै र तपाईँहरू सम्पूर्ण उपस्थिति पाहुनाहरूको सहमतिमा म आजको यो स्वर्ण महोत्सव कार्यक्रम तथा 19औं अधिवेशन तथा 26औं साधारण सभा कार्यक्रमको शुभारम्भ गर्न गइरहेको छु।
Thank you so much. दर्शकवृन्द, अहिले माननीय खेलकुद मन्त्री सन्तोष पाण्डेजीले शुभकामना पनि दिनुभयो नेवाः खलःलाई। आज देख्दैछौँ उहाँको उपस्थिति पनि भैरहवामा भइसकेको धन्यवाद। हामी देख्दैछौँ आउने क्रम जारी छ।
हामीलाई गर्व छ, हामीलाई गर्व छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै रीति छ, हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै संस्कृति छ र हाम्रो आफ्नै सम्बत पनि।
अहिले विशेष हामी भैरहवामा कला, संस्कृत, भाषाको निकै प्रस्तुति हामी देख्छौँ भैरहवामा।
साधारण सभा एवं स्वर्ण महोत्सव 2083 को कार्यक्रम अब म शुभारम्भ गर्न गइरहेको छु।
अहिले नेवाः खलःको भाषा, संस्कृति, कला, वेशभूषा देख्न पाइन्छ आज।
सर्वप्रथम म आसन ग्रहणको लागि कार्यक्रम म शुभारम्भ गर्न गइरहेको हुँदाखेरि आजका नेवाः खलःका उपाध्यक्ष र यस कार्यक्रमका संयोजक भाग्यवान महर्जनज्यूलाई सभा कार्यक्रमको सभापति कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
निकै एक्साइटमेन्ट छ आज भैरहवा। अहिले हामी भैरहवामा केन्द्रित छौँ।
त्यस्तै गरी नेवाः खलःका अध्यक्ष इन्जिनियर भक्त श्रेष्ठज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
विशेष हामी भैरहवामा केन्द्रित छौँ। नेवाः खलःको प्राङ्गणमा भइरहेको
त्यस्तै गरी आजका केन्द्रबिन्दु, आजका ढुकढुकी, यस कार्यक्रमका ढुकढुकी युवाहरूका इन्जन भनौँ, लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय सन्तोष कुमार पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले भैरहवा नेवाः खलःको प्राङ्गणमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछु। अहिले ठाउँ ठाउँबाट महिलाहरूको उपस्थिति हामी निकै एक्साइटमेन्ट छ आज भैरवा। प्रमुख अतिथिजीको
त्यस्तै गरी नेवा खलका प्रथम महिला रामादेवी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले निकै तयारी छ। आज हामी भैरवामा देख्दैछौँ नेवा खलको 50औं वार्षिक उत्सवको कार्यक्रममा महिला दिदीबहिनीहरूको पनि सहयोगी हात निरन्तर अगाडि बढिरहेको हामी देख्दैछौँ।
त्यस्तै गरी हाम्रा वडाका छिमेकी यस वडाका वडा अध्यक्ष तथा हामीलाई पुरा सहयोग गर्नुहुने सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष
अहिले भैरवामा हामी देख्दैछौँ निकै उत्साहजनक उपस्थिति। यस कार्यक्रममा माननीय खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भव्य स्वागत गरेको हामी देखिरहेका छौँ। हाम्रो अध्यक्ष चन्द्रभक्त श्रेष्ठजीले उहाँले अहिले खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भव्य स्वागत गरेको दृश्यहरू देखाइरहेको छौँ। मञ्चतर्फको कार्यक्रमको लागि विधिवत यो कार्यक्रम अगाडि बढिरहेको हामी देख्दैछौँ। यो आज सम्मान गर्ने सम्मान गर्नेको अहिले हामी देख्दैछौँ यो मायाको चिनो भैरवामा अब केही समय लगत्तै यो वितरण गरिनेछ। सभाको कार्यक्रमको साथसाथै निकै सम्मानित व्यक्तित्वहरूको फोटो देख्दैछौँ। तर यहाँ अलिकति विशेष अतिथि अरुणा श्रेष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ नेवा क्लबको पनि उपस्थिति हामी देख्दैछौँ। अहिले विशेष सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। अहिले विशेष भैरवा यो 19औं अधिवेशन तथा 26औं वार्षिक साधारण सभा विधिवत अगाडि बढ्दैछ।
प्राविधिकहरूले गर्दा केही केन्द्रीय सदस्य श्री अरुणा श्रेष्ठज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले अरुणा श्रेष्ठजीलाई पनि यस मञ्चमा उपस्थितिको लागि आग्रह गरिसकेको हामी देख्दैछौँ। उहाँको आगमन पनि यस क्षेत्रमा भइसकेको हामी देख्दैछौँ। उहाँ नेवा खलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ भन्ने हामीलाई जानकारी भइरहेको छ। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम अहिले विधिवत अगाडि बढिरहेको छ भैरवामा।
त्यस्तै गरी विशिष्ट अतिथिको आसनको लागि नै यस सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरेन्द्र श्रीवास्तवज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हामी देख्दैछौँ वडाका सोही क्षेत्रका वडा अध्यक्ष श्रीवास्तवजीको पनि यस मञ्चमा अहिले स्वागत हुँदैछ। हामी देख्दैछौँ उहाँ वडा नम्बर 6 का अध्यक्ष वीरेन्द्र श्रीवास्तवजीलाई पनि भव्य स्वागत भइरहेको हामी देख्दैछौँ। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ वीरेन्द्र श्रीवास्तव, उहाँलाई पनि अहिले भव्य स्वागत भएको हामी देख्दैछौँ। सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो वडा नम्बर 5 का जनताति लोकप्रिय पूरन श्रेष्ठ एडभोकेट वडा अध्यक्ष श्रेष्ठलाई पनि
नगरपालिकाका वडा अध्यक्ष श्री वडा नम्बर 7 का वडा अध्यक्ष श्री दामोदर शर्माज्यूलाई पनि आफ्नो ठाउँमा आसन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले भव्य स्वागत भइरहेको छ भैरवामा नेवा खलको प्राङ्गणमा। अहिले विशेष निकै भव्य रूपले अगाडि बढिरहेको छ यो साधारण सभा हामी देख्दैछौँ।
त्यस्तै गरी नेवा खलका निवर्तमान अध्यक्ष देदहुका अध्यक्ष श्री चन्द्र प्रकाश श्रेष्ठज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले प्रमुख अतिथिजीहरूलाई सम्मान गर्ने कार्यक्रम भैरहवामा
जिल्ला अध्यक्ष तथा नेवाः खलः सिद्धार्थनगरका वर्तमान अध्यक्ष विशिष्ट अतिथिको आसन ग्रहण स्टेजमा
अहिले आउने श्रेष्ठ होटल व्यवसाय पर्यटनसँग सम्बन्धित सीपी श्रेष्ठजीलाई, चन्द्रप्रकाश श्रेष्ठजीलाई पनि आज भैरहवामा भव्य नेवाः खलःको यस प्राङ्गणमा यस कार्यक्रममा स्वागत भइरहेको हामी देखिरहेको छौँ। स्वागत गर्ने क्रम जारी छ अहिले। सीपी श्रेष्ठ, चन्द्रप्रकाश श्रेष्ठजीको पनि आगमन भइसकेको छ यस क्षेत्रमा। अब विधिवत यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। हाम्रो श्रेष्ठजी पर्यटन सम्बन्धी होटल व्यवसाय हुनुहुन्छ, विभिन्न सामाजिक संस्थामा पनि आउनुहुन्छ। आज उहाँको उपस्थिति पनि यहाँ घटित भएको देखियो। उहाँको लागि भव्य स्वागत भइरहेको छ। यहाँ वडाको कुना वडा अध्यक्षहरूलाई सम्मान खेलकुद मन्त्री सन्तोष बानेजीलाई पनि भव्य सम्मान भएको हामी मञ्चमा देखिरहेका छौँ। नेवाः क्लबको 19औं अधिवेशन तथा 26औं भव्य रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ। अहिले हामी सम्मान गर्ने कार्यक्रम पनि दरो अगाडि बढिरहेको छ।
गर्दछु। त्यस्तै गरी
अहिले विभिन्न सङ्घ संस्थाबाट पनि आबद्ध व्यक्तित्वहरूको आगमन अहिले विशेष सम्मानको क्रम जारी छ भैरहवामा।
सोसाइटी सभापति श्री रामचन्द्र उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले भैरहवा निकै उत्साहजनक उपस्थिति र अहिले वार्षिक नेवाः खलःको स्वर्ण महोत्सवको कार्यक्रममा पनि भव्य अगाडि बढिरहेको छ।
त्यस्तै गरी मणिपाल ग्रुपका अध्यक्ष श्री विजय गोविन्द श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रा दिदीबहिनी महिलाहरूलाई मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने मैले नाम उच्चारण गरेको उहाँहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
यो स्वागत गर्ने कार्यक्रम पनि अगाडि बढिरहेको जानकारी दिएको छ।
दुई चारजना महिला दिदीबहिनीले मैले नाम उच्चारण गरेको सबैलाई सम्मान स्वरूप खाता लगाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
त्यस्तै गरी सिद्धार्थ साहित्य परिषदका अध्यक्ष श्री दिल्ली राज भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी प्रसिद्ध प्रतिष्ठान नेपालका अध्यक्ष प्राध्यापक डाक्टर कपिल देव लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सृजनशील साहित्य समाजका अध्यक्ष श्री सरू गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष भैरहवा निकै उत्साहजनक कार्यक्रम यो अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
मैले भनेको नामलाई सम्मान गरिदिनु हुन, खाता लगाई सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले आज हामी भैरहवाको नेवाः खलःको 50औं वार्षिक उत्सव कार्यक्रममा हामी केन्द्रित छौँ।
मैले नाम लिएका अतिथि पाहुनाज्यूहरूलाई अग्रपन्थीमा आएर बसिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सृजनशील साहित्य समाजका अध्यक्ष श्री सरू गेवालीज्यूलाई पनि अग्रपन्थीमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देहीका अध्यक्ष श्री छविलाल गेवालीज्यूलाई पनि अग्रपन्थीमा आएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासंघ सिद्धार्थनगरका अध्यक्ष श्री प्रेम बहादुर गुरुङज्यूलाई पनि अगाडि लाइनमा आएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष कार्यक्रम अगाडि बढिरहेको छ। अब केही समय लगत्तै यो कार्यक्रमलाई सम्बोधन गर्ने हुनेछ। वरिष्ठ प्रमुख व्यक्तित्वहरूको पनि आगमन हामी भैरहवामा नेवाः खलः सिद्धार्थनगरको 19औं अधिवेशन तथा 26औं साधारण सभामा सम्बोधन हुनेछ भन्ने हामीलाई पनि जानकारी भइरहेको छ।
त्यसै गरी कुमारी ईश्वरीय विश्वविद्यालयका श्री अनिशा दिदीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
विशेष
त्यस्तै गरी Salt and corporation लिमिटेडका महाप्रबन्धक श्री
हामी कार्यक्रम सम्पर्कमा छौँ।
त्यसै गरी अध्यक्ष श्री विवेक रघुवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विभिन्न सामाजिक संस्थाबाट आबद्ध प्रबुद्ध व्यक्तित्वहरूको आगमन पनि हामी देख्दैछौँ। श्रेष्ठजीको पनि शानदार उपस्थिति आज हामी देख्दैछौँ।
अब म साहित्यकारहरूको नाम लिँदैछु र उहाँहरूलाई आसन ग्रहण गर्नु।
उहाँलाई आगामी दिनमा सम्पर्कमा ल्याउने छौँ। अहिले जति रूपमा फेरि भेट्छौँ।
त्यसैले हाम्रा वार्ड नम्बर 5का वडा अध्यक्ष
अहिले विशेष हामी भैरहवा महिला समूहहरूका व्यक्तित्वहरूसँग पनि हामी आगामी दिनमा सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई हामी आएका क्रममा भोलि प्रभाव पर्ने भएको हुनाले हामीले उहाँलाई अन्तर्क्रियामा ल्याउन सकेका छैनौँ। हामी आगामी
आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित हामी देख्दैछौँ।
त्यसै गरी साहित्यकारमा हुनुहुन्छ हाम्रा सदस्य नेपाल प्रजा प्रतिष्ठानका
यस कार्यक्रममा उपस्थिति
आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। रुद्र ज्ञवाली।
अहिले निकै उत्साहजनक हामी देख्दैछौँ भैरहवामा यो कार्यक्रममा। गर्मी पनि छ भैरहवाको, यो जेठको गर्मीको बावजुद पनि उत्तिकै
त्यस्तै गरी अर्का साहित्यकार हुनुहुन्छ पुष्कर राज अशोक अथक रेग्मीज्यू, उहाँ पनि अगाडिको पङ्क्तिमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
विशेष प्रबुद्ध व्यक्तित्वहरूको देख्दैछौँ।
त्यसै गरी श्री साहित्यकार हुनुहुन्छ मदन देउरालीज्यू, अगाडि पङ्क्तिमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
सम्मान गर्ने कार्यक्रम अगाडि
त्यसै गरी श्री देवेन्द्र राज शाक्यज्यू अगाडि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
अहिले
त्यसै गरी अर्का साहित्यकार हुनुहुन्छ सुन्दर घाँटीज्यू, अगाडिको लाइनमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
विशेष भैरहवामा विभिन्न क्षेत्रबाट भएर विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ।
सुन्दर
यस उपस्थिति हामी देख्दैछौँ।
त्यसै गरी पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि
उत्साहजनक छ। विभिन्न सामाजिक संस्थामा आबद्ध युवाहरूको उपस्थिति हामी देख्यौँ। ब्लड डोनेसन पनि भइरहेको छ भैरहवामा। निकै उत्साहजनक उपस्थिति छ। 50औँ वार्षिक उत्सवको कार्यक्रममा आज भैरहवामा नेवाः खलःमा भव्य भइरहेको हामी जानकारी गराउँदैछौँ।
त्यसै गरी अर्का साहित्यकार हुनुहुन्छ श्री देवी नेउपाने भिरज्यू, अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्का साहित्यकार हुनुहुन्छ श्री प्रकाश लाल श्रेष्ठज्यू, अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्का साहित्यकार हुनुहुन्छ श्री सीता काफ्लेज्यू, अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अब म सङ्घ संस्थाहरूबाट आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी सङ्घ संस्थामा सहकारी संस्था सिद्धार्थ तथा सहकारी सञ्जाल सिद्धार्थनगर तथा अङ्कुर बचत तथा सहकारी ऋण संस्थाका अध्यक्ष तथा नेवाः खलःका पूर्व अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
सम्मान गर्ने कार्यक्रममा अगाडि हामी देखिरहेका छौँ। अहिले विशेष प्रबुद्ध व्यक्तित्वहरूको सम्मान गर्ने कार्यक्रम जारी छ। अहिले साहित्य क्षेत्रका प्रबुद्ध व्यक्तित्व
त्यस्तै गरी आसन ग्रहणकै क्रममा कपिल समाजका सिद्धार्थनगर अध्यक्ष कपिल बहादुर डाक्टर श्री गीतु गिरीजीलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले कार्यक्रम भैरहवामा विधिवत अगाडि बढिरहेको हामी जानकारी दिँदैछौँ। सम्मानको कार्यक्रम पनि अगाडि बढिसकेको छ। साहित्यका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी देख्दैछौँ। मर्निङ वाक ग्रुपका विशेष विजय सागरको पनि उपस्थिति हामी देखिसकेका छौँ।
आसन ग्रहणकै क्रममा त्यस्तै गरी हाम्रा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय सन्तोष कुमार पाण्डेज्यूका स्वकीय सचिव जैनुद्दिनज्यूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अपाङ अभिभावक सङ्घका अध्यक्ष श्री बाबुराम केसीज्यूलाई पनि आफ्नो रोमा अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रूपन्देही एफएमका स्टेसन म्यानेजर श्री शङ्कर पाण्डेज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रममा केन्द्रित छौँ। आज 50औं वार्षिक
त्यस्तै गरी लुम्बिनी पर्यटन डिभिजन प्रमुख श्री नेत्र प्रसाद भुषाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी भीमसेन गुठी सिरनपा 8का अध्यक्ष श्री बहादुर श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी the art of living आश्रम भैरवका संयोजक श्री दिपेन्द्र प्रधानज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री ओम कुमार श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले वाणिज्य क्षेत्रका प्रबुद्ध व्यक्तित्व महेन्द्र कुमार श्रेष्ठजीको पनि यस कार्यक्रममा हामी उपस्थिति देख्दैछौँ। हामी आगामी दिनमा पनि उहाँलाई सम्पर्कमा ल्याउनेछौँ। अहिले कार्यक्रम अगाडि बढिरहेको हामी जानकारी गराउँदैछौँ।
त्यस्तै गरी सेवा समितिका अध्यक्ष श्री शङ्कर भट्ट चञ्चललाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष कार्यक्रम स्थलतर्फै केन्द्रित छ, बनिराख्नु होला हामीसँग। प्रबुद्ध व्यक्तित्वहरूको आगमन
त्यस्तै गरी हाम्रो प्रोटोकलमा
हामी अब सचिवालयतर्फ लाग्दैछौँ।
उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई अगाडिको स्टेजमा आएर आसन ग्रहण गरिदिनु।
अहिले विशेष आज यहाँ ब्लड डोनेसन भएको जानकारी हामी यहाँलाई गराउँछौँ।
त्यसै गरी रूपन्देही एफएमका तथा साहित्यकार भरत पोखरेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले ब्लड डोनेसन कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। भैरहवामा युवाहरूको निकै एक्साइटमेन्ट उपस्थिति रक्तदान कार्यक्रममा पनि देखियो आज भैरहवा।
त्यस्तै गरी नेपाल मगर सङ्घ सिद्धार्थनगरका अध्यक्ष श्री नारायण सूर्यवंशीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष ब्लड डोनेसन भैरहवामा भइरहेको छ।
त्यसै गरी आसन ग्रहणको क्रममा अब म नेवा खलका अग्रजहरूलाई आसन ग्रहण गराउन चाहे। अब त्यसै गरी यसमा नेवा खल सिद्धार्थनगरका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री कृष्ण प्रसाद नेवाज्यू अगाडि रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
छ हरेक गतिविधिको ब्लड डोनेसन भैरहवामा दनादन भइरहेको छ। युवाहरूको एक्साइटमेन्ट उपस्थिति, रक्तदानमा निकै उत्साहजनक उपस्थिति। हाम्रो भतिजो लक्की श्रेष्ठ
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा नेवा खलका पूर्व अध्यक्ष सल्लाहकार श्री दीपक कुमार
अगाडि बढिरहेको छ।
त्यसै गरी नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री लता देवी प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
प्रमुख व्यक्तित्वहरूको आगमन यस क्षेत्रमा निकै बाक्लो देख्दैछौँ।
त्यसै गरी नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सुवर्णमुनि शाक्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले गोपाल राज भण्डारीजीको पनि उपस्थिति हामी यस क्षेत्रमा देखिसकेका छौँ।
त्यस्तै गरी नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री रामबहादुर श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
उहाँको उपस्थिति पनि हामी नेवाः खलमा देख्यौँ।
त्यस्तै गरी अब म सल्लाहकारज्यूलाई आसन ग्रहण गर्नतिर लागिरहेको छु। हाम्रो उहाँलाई आसन लगाएर सम्मान गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
निकै भव्य तयारी कार्यक्रम
उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी, सदस्य, क्षेत्रीय प्रतिनिधि सबैजनालाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दै शुभेच्छुक तथा उपस्थित भक्त महिला तथा दर्शकवृन्दहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको काम कार्यक्रम यथावत राख्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम अब म हाम्रो नेपालको राष्ट्रिय गीत बजाउन गइरहेको हुँदाखेरि तपाईँहरू सबैजना आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गीतको सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नमस्ते, के छ?
भूमि शान्ति भूमि। धन्यवाद, धन्यवाद। अब हाम्रो नेवारी गीतको पनि एउटा धुन छ, गीत हाम्रो राष्ट्रिय गीत भनौँ या के भनौँ, त्यसका त्यो राष्ट्रिय गीतमा पनि त्यो गीतको सम्मानको लागि सबैजना उभिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै हाम्रो कृष्ण दाईलाई त्यो धुन बजाइदिनु हुनको लागि अनुरोध छ।
हुनको लागि विनम्र अनुरोध गर्दै सुरु। धन्यवाद।
हामी साहित्य क्षेत्रका प्रबुद्ध व्यक्तित्व बुद्धाना जीको पनि यस क्षेत्रमा आगमन भइसकेको हामी जानकारी गराउँदैछौँ। अहिले हामी बुद्धाना श्रेष्ठजीको पनि शानदार उपस्थिति, हँसमुख उपस्थिति हामी नेवाः खलःमा देख्दैछौँ। अहिले हामी साहित्यकार
त्यसै गरी हाम्रा वडा नम्बर 5 का
यसै गरी लुम्बिनी विकास कोषका पूर्व
वडा सदस्य, महिला वडा सदस्य
आगमन साहित्य क्षेत्रका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामी विशेष विशेष प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान भइरहेको भैरहवामा हामी जानकारी टक्राउँदैछौँ।
त्यस्तै गरी 13 नम्बरका वडा सदस्य मिनु श्रीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दै हाम्रा नेवार साथीहरूलाई सम्मान गरिदिनको लागि विनम्र अनुरोध गर्दै म अब अहिलेको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउनको लागि यस कार्यक्रमका उपस्थित सबैलाई स्वागत गरिदिन हुनको लागि, स्वागत मन्तव्य राखिदिन हुनको लागि यस कार्यक्रमका संयोजक तथा नेवाः खलःका उपाध्यक्ष श्री भाग्यमान महर्जनज्यूलाई विनम्र अनुरोध गर्दछु।
अहिले हामी मञ्चतर्फको विशेष प्रबुद्ध व्यक्तित्वहरूलाई पनि हामीले लक्षाङ्कन गर्दैछौँ। भाग्यमान महाजनज्यू अहिले पोडियमतर्फ लाग्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको कार्यक्रमका सभापति यस नेवाः खलः सिद्धार्थनगरका अध्यक्षज्यू, खलःकी प्रथम महिलाज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान विशिष्ट अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कानुनी सल्लाहकारज्यू, प्राज्ञिक, बौद्धिक एवं साहित्यिक आदरणीय गुरुवरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सञ्चारकर्मी एवं पत्रकार बन्धुहरू, खलःका महिला उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, सुरक्षाकर्मी, राष्ट्रसेवक मित्रहरू, उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो महत्त्वपूर्ण एवं अमूल्य समय कार्यक्रमको शोभा तथा गरिमा बढाइदिनु भएकोमा म कार्यक्रम संयोजक एवं खलःका उपाध्यक्षको हैसियतले नेवाः खलः सिद्धार्थनगरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णप्रति ज्वजलपा भन्दै हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यस खलःले आफ्नो स्थापनाको 50औं वसन्त पार गरी आज 26औं वार्षिक साधारण सभा तथा 19औं अधिवेशन लगायत स्वर्ण महोत्सव समारोह मनाउन लागिरहेको बेला यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। देशको विभिन्न स्थानहरूबाट आफ्नो पेसा तथा कामको सिलसिलामा यस भैरहवा नगरीमा आई बसोबास गर्नुहुने नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मौलिक भाषा, कला, संस्कृति र परम्परालाई जगेर्ना गर्ने पवित्र उद्देश्यका साथ मिति 2032 साल चैत्र 2 गते सोमबार फागु पूर्णिमाको अवसरमा गल्लामन्डी स्थित हनुमान मन्दिर बगैँचामा भेला भई सोही दिनको निर्णय अनुसार भीमसेन गुठीको नामबाट यस खलको जन्म भई पछि भिन्य गुठी भनिएको र 2044 साल वैशाख 5 गते शनिबार बसेको बैठकको निर्णय दिनको निर्णयबाट यस गुठीको नाम सिद्धार्थ नेवाः खलः सिद्धार्थनगर राख्ने निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु। पछि 2051 सालमा नेवाः खलः सिद्धार्थनगरको विधान 2051 तर्जुमा गरी जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 2051 सालमै दर्ता भए पश्चात संस्था दर्ता प्रमाणपत्र नम्बर 82 51 52 प्राप्त गरी निरन्तर रूपमा आफ्नो भाषा, कला, संस्कृति र परम्परालाई जगेर्ना गर्दै समाजसेवामा समेत समर्पित रही आएको बेहोरा सहर्ष जानकारी गराउँदै संस्था बीजारोपण पश्चात अथक परिश्रम र प्रयासले उचित मलजल गर्दै यस संस्थालाई हालको अवस्थासम्म ल्याइपुर्याउनुहुने आदरणीय अग्रजज्यूहरूलाई स्मरण एवं सम्मान व्यक्त गर्न चाहन्छु। यस संस्थाको स्थापनादेखि हालसम्ममा
कार्यक्रम
धन्यवाद। अब म यस कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछु। उद्घाटनको तर्फ लाग्दैछु। उद्घाटनको लागि लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय सन्तोष पाण्डेज्यूलाई आजको यो हाम्रो कलश बत्ती बालेर तथा शङ्करधर साख्वालाई माला अर्पण गरी तथा हाम्रो पुस्तकको विमोचन गरेर र हाम्रो स्वर्ण जन्मोत्सवको ताम्रपत्र उद्घाटन गरेर शुभारम्भ गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै तथा स्टेजमा हुनुभएका सम्पूर्ण अतिथिहरूलाई विनम्र अनुरोध गर्दछु।
खेलकुद मन्त्री माननीय सन्तोष पाण्डेजी भिडियो यस कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ।
लगायत नेवाः खलका निवर्तमान सदस्य श्री चन्द्रप्रकाश श्रेष्ठज्यूलाई पनि सघाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
माननीय सन्तोष पाण्डेजीले आज बत्तीमा बत्ती बाली कार्यक्रम अगाडि बढाइरहेको छौँ।
अब ताम्रपत्र उद्घाटन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ताम्रपत्र उता अध्यक्षज्यू लिएर जानुहोस्। सम्पूर्ण अध्यक्षज्यूहरू पनि उहाँ मन्त्रीज्यूलाई सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सीपी श्रेष्ठज्यूको पनि हामी देख्दैछौँ तस्बिर।
र त्यो ताम्रपत्र वाचन गरिदिनका लागि मेरा सहयोगी सहसचिव कमलेश बहादुर श्रेष्ठज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। ताम्रपत्रमा लेखिएको कुराहरू वाचन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ताम्रपत्र उद्घाटनको लागि पूर्व अध्यक्षज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। गइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रममा छौँ अहिले विशेष भैरहवा नेवाः खलः यो ताम्रपत्रको उद्घाटन अहिले गर्न अब माननीय सन्तोष पाण्डेजीको दरो गरिमे उपस्थितिमा यो ताम्रपातको उद्घाटन हुँदैछ भैरवामा। हामी देख्दैछौँ निकै एक्साइटमेन्ट एन्ड अहिले भैरवा नेवाः खलः प्राङ्गणमा।
नेवाः खलः सिद्धार्थनगर स्थापना 2 2096 नेपाली सम्वत स्वर्ण महोत्सव 2032 2083 50 वर्षको गौरवमय यात्रा उद्घाटन। आज 2083 साल जेठ 9 गते शनिबार तदनुसार नेपाल सम्वत 1146 अनालाथ्य सप्तमीका दिन नेवाः खलः सिद्धार्थनगर स्थापनाको 50 वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित स्वर्ण महोत्सव 2083 कार्यक्रमको लुम्बिनी प्रदेश युवा तथा खेलकुद मन्त्री माननीय श्री सन्तोष कुमार पाण्डेज्यूको कर कमलबाट उद्घाटन कार्य सम्पन्न भयो।
भोलिन्टियर साथीहरूको म के भन्न चाहन्छु भने यहाँ हाम्रो
नेवाः खलः सिद्धार्थनगर 2080
स्मारिका विमोचन भएको
स्टेजमा
श्रेष्ठजीको पनि यस ताम्रपातमा अवलोकन गर्नुभएको दृश्यहरू हामी देख्दैछौँ। सोही स्थानमा अहिले ब्लड डोनेसनको पनि कार्यक्रम दनादन भइरहेको हामी देख्दैछौँ। निकै उत्साहजनक छ युवाहरूको उपस्थिति हामी देख्दैछौँ। युवाहरूको निकै उत्साहजनक उपस्थिति आज रक्तदान कार्यक्रममा अहिले विशेष हामी युवाहरूको उपस्थिति पनि देख्यौँ। निकै रमाइलो छ आज।
स्टेजमा बस्नुभएका।
पुस्तक विमोचन भएको कार्यक्रम तर्फ लाग्दैछौँ। निकै एक्साइटमेन्ट छ, हामी दृश्यहरू देख्दैछौँ। अहिले विशेष पुस्तक विमोचनको पनि कार्यक्रम अगाडि बढिसकेको हामी देख्दैछौँ। उपस्थिति यस विमोचन कार्यक्रममा हामी देख्यौँ। नेवाः क्लबको आज विमोचन पनि कार्यक्रम सम्पन्न भइसक्यो। कार्यक्रम विधिवत अगाडि पनि बढिरहेको हामी देख्दैछौँ। सो कार्यक्रमको विवरण सहित पुस्तकहरूको पनि वितरण हुँदैछ। पक्कै पनि साहित्य क्षेत्र मूल्याङ्कन पक्कै राम्रो हुनेछ हामीलाई आशा छ। अहिले सोही पुस्तकमा अहिले खेलकुद मन्त्री सन्तोष पाण्डेजीको हस्ताक्षर पनि चलिरहेको छ, हामी देख्दैछौँ। आज पुस्तक विमोचन पनि भएको छ। पुस्तकमा हस्ताक्षर।
भइरहेको कार्यक्रमलाई सम्बोधन गर्दै पुस्तक विमोचनलाई पनि आफ्नो हस्ताक्षर प्रदान गर्नुभएको हामीलाई जानकारी भइरहेको छ।
धन्यवाद। म नेवाः खलःको महासचिव 19औं अधिवेशन तथा 26औं साधारण सभा महासचिव विश्वप्रकाश उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, ज्वजलपा। यस शब्द हाम्रो आत्मीय, हाम्रो पहिचान र हाम्रो संस्कृतिको मिठास लुकेको छ। हाम्रो प्यारो संस्था नेवाः खलः सिद्धार्थनगरको 19औं अधिवेशन तथा 26औं वार्षिक साधारण सभामा नेवाः खलःको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरूमा स्वागत गर्न पाउँदा समितिको साथसाथै म महासचिवलाई पनि अत्यधिक हर्ष लागेको छ। सर्वप्रथम आजको सभाको अध्यक्षता ग्रहण गर्नुभएका इन्जिनियर श्री चन्द्रभक्त श्रेष्ठज्यू, आजको केन्द्रबिन्दु सभाका प्रमुख अतिथि लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय श्री सन्तोष कुमार पाण्डेज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, नेवाः खलःका आदरणीय पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व उपाध्यक्ष, मञ्चमा आसीन अतिथिवर्गहरू, कार्य समिति सदस्यहरू लगायत आजको सभाका समस्त दाजुभाइ तथा दिदीबहिनीमा नेवाः खलःको महासचिव म विश्वप्रकाश श्रेष्ठको साथै अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो प्रिय संस्था नेवाः खलः सिद्धार्थनगरले आफ्नो गौरवपूर्ण 50औं वसन्त पार गर्दै 51औं वसन्तको स्वर्णिम यात्रामा आइलागेको यस ऐतिहासिक घडीमा नेवाः खलःको 50औं अधिवेशन तथा 24औं साधारण सभाबाट मलाई सुम्पिनु भएको जिम्मेवारी केवल पद मात्र होइन, यो विश्वास, आशा, दायित्वको गहिरो अनुभूति हो। यस नेवाः खलः सिद्धार्थनगर नेपाल सम्बत 1096 विक्रम सम्वत 2030 सालदेखि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 पिपरैयाको 6वटा आँपको रुख मुनिको छहारीमा हाम्रा अग्रजहरूले खलःको संगठन शुभारम्भ गर्नुभएको थियो भने नेपाल सरकारको कानुन अनुसार विक्रम सम्वत 2051 साल जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भई नेवाः खलःले आफ्नो अस्तित्वलाई औपचारिक सुदृढ बनायो। यो दर्ता केवल प्रक्रिया मात्र होइन, यो हाम्रो पहिचानलाई संस्थागत रूपमा स्थापित गर्ने गौरवपूर्ण उपलब्धि थियो। आज नेवाः खलः केवल संस्था नभई अग्रजहरूको सम्मान, हाम्रो संस्कारको धरोहर र हाम्रो अस्तित्वको प्रतीक बनेको छ।